नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकजनवृन्द, आज विशेष गरिकन हामीले दैनिक गरिने पूजामा दियो जलाउँदाखेरि नगर्नुहोला यस्ता चार प्रकारका गल्तीहरू जसले अनेकौं प्रकारका बाधाहरू उत्पन्न हुने गर्दछन्। र विशेष गरिकन हामीले श्रद्धा भक्तिका साथमा पूजा पाठहरू गरिन्छ, राम्रो होस् भन्ने हेतुका साथमा गरिन्छ सज्जनवृन्द। तर गर्दा गर्दै पनि हामीलाई सफलता प्राप्ति हुन सक्दैन, त्यो पूजा पूर्ण हुन पाउन्न। के कारणले होला त? केही न केही मिस्टेक, केही न केही गल्तीका कारणले गर्दाखेरि कहिलेकाहीँ अपूर्ण नै रहिदिन्छ। त विशेष गरिकन कुन त्यस्तो गल्ती हो त? विशेष गरिकन दियो जलाउँदाखेरि गर्न नहुने। हामीले घरमा नित्य पूजा गर्दाखेरि, साँझ बिहान पूजा पाठ गर्दाखेरि आखिर समय खर्च भइहाल्छ, हैन? अन्य चिजहरू त्यहाँ विविध प्रकारका सामग्रीहरू लागिहाल्छ सज्जनवृन्द। त विशेष गरिकन पूजा गर्दाखेरि दियो जलाउँदाखेरि हामीले पहिलो कुरा भनेको श्रद्धा भक्तिका साथमा दियो जलाइन्छ, आफ्नो कुल पितृ इष्टदेव, हैन? त्यसपछि पाञ्चायन देवतालाई घरमा पूजा गर्दाखेरि नित्य रूपमा हामीले जुन रूपमा गर्छौँ श्रद्धा भक्तिका साथमा, त्यो बेलामा धेरै व्यक्तिहरूले गरिने गल्ती भनेको दियो हुन्छ तामाको, जुन पाला हुन्छ त्यो पाला भुइँमा राख्ने। धेरै व्यक्तिहरूको घरमा देखेको छु मैले पूजा गर्न जाँदाखेरि, धेरै व्यक्तिहरूको घरमा त्यो दियो भुइँमा राखिएको हुन्छ, सिधै भुइँमा, कुनै आसनै छैन। त कैयौँ व्यक्तिहरूको घरमा सानो तामाको थालीमा पनि देखिन्छ। त्यो अत्यन्त राम्रो हो। कुनै न कुनै आसन दिएर राख्नुपर्छ दियोलाई, तब नारायणको कृपा हुन्छ सज्जनवृन्द। जस्तो हामी बसेका छौँ अहिले आसनको आवश्यक छ, त्यस्तै दियोलाई पनि आसन राखेर, कहिले पनि आसन राखेर हामीले दियोको पूजा गर्नुपर्छ सज्जनवृन्द। आसन भन्नाले चाहे त्यो कुशको टुक्रा किन नहोस् एउटा, चाहे थोरै दुनामा या टपरीमा चामल, धान चामल राखेर किन नहोस्, त्यसको माथि दियोलाई स्थापना गर्ने। सिधै भुइँमा जमिनमा टच गराएर कहिले पनि राख्न हुँदैन सज्जनवृन्द। यसले जुन पृथ्वीमा भएको जुन तत्त्व हुन्छ, पृथ्वी तत्त्वले क्याच गरिहाल्छ, आफूतिर कर्षण गर्छ। त्यो शक्ति जुन इनर्जी हो, शुभ इनर्जीलाई आफूतिर कर्षण गरिहाल्छ सज्जनवृन्द। शुभ इनर्जीलाई क्याच गरेर पृथ्वी तत्त्वले ग्रहण गर्छ अरे। त्यो भएका कारणले विशेष गरिकन दियोलाई भुइँमा राख्न हुँदैन, अपूर्ण फल प्राप्ति हुन्छ है। पहिलो रह्यो। दोस्रो रह्यो, हामीले धेरै व्यक्तिहरूले गरिने गल्ती, दियोमा दियो जोडेर, एउटा दियो जलिराखेको छ, अब अर्को दियो जलाउनु पर्यो भनेपछि ए मन्दिरमै होस्, चाहे अन्य स्थानमा होस्, शुभ कर्म गर्दाखेरि होस्, त्यही सलाई हुँदा हुँदै पनि एक दियोबाट अर्को दियो झ्वास्स सल्काइहाल्ने, यो गल्ती पनि कहिले पनि गर्न हुन्न सज्जनवृन्द है। ठुलो पाप लाग्छ अरे यसरीकन दियो जलाउँदाखेरि। विशेष गरिकन दियोमा दियो जोड्न हुँदैन, यसले पनि यज्ञमा विघ्न बाधाहरू आउने, गरिएको यज्ञ जुन छ, जुन अभिलाषाको लागि गरिएको छ, त्यो परिपूर्ण नहुने मनोरथ, त्यस्ता प्रकृतिका यावत सङ्कटहरू झेल्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ सज्जनवृन्द। बरु कुनै साँप राख्नुहोस्, फुल राख्नुहोस्, या त कुनै बाटेको धुपले यसो सल्काउनुहोस्, त्यसमा केही पनि फरक परेन है। र अर्को छ विशेष गरिकन भनेको दियोलाई कहिले पनि, जस्तो धेरै कालो भइसकेको छ दियो, त्यसैमा तपाईँको चाहिँ तेल राखेको राखै, ज्योति थपेको थपै, त्यो पनि गर्न हुँदैन। दियो भनेको एकदम साफ सफा क्लिन हुनुपर्छ सज्जनवृन्द, टलकदार हुनुपर्छ। जति टल्कियो त्यति नै हामीलाई आनन्द पनि आउँछ पूजामा। बाधा विघ्न बाधाहरू उत्पन्न हुँदैनन्, रुकावट उत्पन्न हुँदैन र गरिएका कर्महरू पनि सफल राम्रो बन्न जाँदछ। विशेष गरिकन दियोलाई जति सकिन्छ सफा राख्ने कोसिस गर्नुहोला। सफा दियोमा, सफा पालामा भगवानका निमित्त अर्पण गर्ने चिज हो नि त। त्यो भएका कारणले अत्यन्त सफा सुन्दर दियोमा हामीले जहिले पनि दीप जलाउने गर्नुपर्दछ। यसले घरमा सुख शान्ति बनिरहन्छ, ऐश्वर्यको कृपा बनिरहन्छ, दरिद्रता हटेर जान्छ सज्जनवृन्द है। अर्को छ विशेष गरिकन भनेको अब हामीले दियो जलाउँदाखेरि कतिपयले दक्षिण फर्काइदिनुहुन्छ, कतिपयले त्यो दियोको जोत जुन हुन्छ त्यसलाई चाहिँ पश्चिम फर्काइदिनुहुन्छ। त्यो गल्ती पनि गर्न हुन्न सज्जनवृन्द। सकभर पूर्व दिशामा त्यो दियोको जोत फर्काउनु अत्यन्त राम्रो हुन्छ। या भगवानतिर, भगवानको मन्दिर कता राख्नुभएको छ भगवानतिर फर्काउन सक्नुहुनेछ। सकभर पूर्व र उत्तर फर्काउनु होला। यदि पितृको दियो छ भनेपछि त्यो दक्षिण दिशामा जलाउन सक्नुहुनेछ, अर्थात् दक्षिण दिशातिर फर्काए केही फरक परेन सज्जनवृन्द, अत्यन्त उत्तम भयो पितृका लागि। त जुन देवताको दियो हुन्छ, ज्योति हुन्छ, त्यो चाहिँ पूर्व या उत्तर फर्काउन सक्नुहुन्छ, यसमा कुनै पनि प्रकारको दोष लाग्दैन सज्जनवृन्द है। र विशेष गरिकन जहिले पनि ध्यान मेडिटेसन हजुरले घर गृहमा गर्नुहुन्छ होला पक्कै पनि, या आफू बस्ने रुममा गर्नुहुन्छ होला। मेडिटेसन ध्यान गर्नका लागि पूर्व दिशा या उत्तर दिशा अत्यन्त शुभकारक मानिन्छ। जुन मेडिटेसन हुन्छ, ध्यान साधना जुन हुन्छ, त्यो गर्दाखेरि पूर्व या उत्तर फर्केर हजुरहरूले गर्दाखेरि अत्यन्त सकारात्मक ऊर्जाको प्रवाहित हुने गर्दछ सज्जनवृन्द। र हाम्रो जुन कामना छ, कसैले निष्काम भावले गर्नुहुन्छ, कसैले मन्त्र सिद्धिका लागि गर्नुहुन्छ होला, त कतिले आफ्नो अभिलाषा पूर्तिका लागि, जुन भौतिक साधन प्राप्तिका लागि, भौतिक तत्त्व भौतिक साधन प्राप्तिका लागि गर्नुहुन्छ होला। जेसुकै भए पनि हजुरहरूले पूर्व या उत्तर फर्किकन ध्यान साधना पूजापाठ मेडिटेसनहरू गर्दाखेरि हामीलाई शुभ इनर्जी, शुभ आनन्दता प्राप्ति हुने गर्दछ र भगवानको आशीर्वाद पनि सदैव प्राप्ति हुने गर्दछ सज्जनवृन्द। त दियो जलाउँदाखेरि विशेष गरिकन बडा पवित्र तरिकाले दियोको जोतलाई पूर्वतिर फर्काएर या उत्तरतिर फर्काएर या त भगवानतिर फर्काएर सज्जनवृन्द, ओम थिरो भव विडङ्ग आसुरो भव वार्ज्योन प्रीथो भव सुखदस्तो मग्नेः पुरिखवाणः कर ओम कर्म साक्षिणे दीपनारायणाय नमः भनिकन बडा दिव्यताका साथमा केही नसके पनि ओम दीपनारायणाय नमः भनिकन एउटा फुल भगवानका निमित्तमा दियोको आडामा हे कर्मका साक्षी हुनुभएका दिव्यज्योति भगवान सदैव कृपा गर्नुहोस् प्रभु परमात्मा, सदैव हाम्रो यज्ञलाई परिपूर्ण तुल्याइदिनुहोस् भनिकन त्यहाँ दियोको आडामा राखिदिन सक्नुहुनेछ। जय रहनेछ सज्जनवृन्द। शुभ रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र केही जिज्ञासाहरू छन् भनेपछि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। जय रहोस् सज्जनवृन्द।